अहिले नयाँ बजारमा छौँ हामी। एकदम भिड देखिरहेको छ यहाँ माथि। अरे भाइहरू नमस्ते।
दाइ म तपाईँको बिग फ्यान हो। म तपाईँको बिग फ्यान हो।
कत्रो बिग, कत्रो बिग भनेको। खै त हौ इनर्जीवाला लाखे कता? ल रथ यात्रा भइरहेको छ।
यहाँ बारे हल्का जानकारी दिउँ नि त, अझ के यो खास के भइरहेको आज चाहिँ भनेर।
यो हाम्रो कृष्ण जन्म अष्टमीको भोलिपल्ट चाहिँ कृष्णलाई रथयात्रा गरिन्छ।
अँ
यो रथयात्रा चाहिँ कस्तो हुन्छ भने यो सँगै चाहिँ हाम्रो लाखे भन्ने जुन हाम्रो नेवार समुदायको यो चाड छ, यो लाखे चाहिँ तपाईँको नागपञ्चमीदेखि सुरु भएर कृष्ण जन्म अष्टमीको भोलिपल्ट नवमीमा समापन हुन्छ।
अँ अँ
अहिले यो जुन चाहिँ हामीले कृष्ण हिजै जन्मिसक्नुभयो, कृष्ण जन्मेकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले यो नगर परिक्रमा गर्दैछौँ।
अँ अँ
यो नगर परिक्रमासँगै चाहिँ हाम्रो लाखे चाहिँ एउटा हामीले कृष्ण भनेको चाहिँ कंसको रूपमा लिन्छ। त्यसले गर्दाखेरि चाहिँ कृष्णलाई चाहिँ तपाईँ हाम्रो चाहिँ नगर परिक्रमा गर्ने कार्यक्रम भइरहेछ। अब आजको ठिक 11-12 बजे चाहिँ ठ्याक्कै हामीले चाहिँ लाखे र समापन विसर्जन गर्ने समापन गर्ने कार्यक्रम रहेको छ।
11 बजे भित्रमा चाहिँ विसर्जन गर्ने।
त्यसैको निमित्त चाहिँ यो हाम्रो सम्पूर्ण लाखे धरानको लाखे चाहिँ समापन गर्ने यो रथमा चाहिँ नगर परिक्रमा गर्ने कार्यक्रम चलिरहेको छ।
अझै रथलाई चाहिँ किन ठेलेको त लाखेले?
रथ ठेले होइन, यो चाहिँ के हुन्छ भने चाहिँ यो लाखेले चाहिँ कृष्णसँग चाहिँ अलिकति झाकङ झुकुङ यो जुन एउटा विधि हुन्छ नि, जस्तो कृष्णले चाहिँ कंसलाई मारेको भन्ने एउटा किंवदन्ती छ, त्यो अनुसारमा चाहिँ यो अलिकति रथ कृष्णसँग चाहिँ अलिकति झाकङ झुकुङ भएको मात्रै भन्ने भनेको
कृष्ण जन्म अष्टमीको बेलामा, कृष्ण जन्मिने बेलामा कंसले चाहिँ भान्जाले मार्छ भन्ने उसलाई
भान भएर
पण्डितहरूले ऋषिहरूले भनिएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ जन्मे उसको दिदीको कोखबाट जन्मेको नानीहरूलाई चाहिँ पटक पटक मार्ने काम गरेकोले गर्दाखेरि यसपालि चाहिँ उसलाई झुकाएर चाहिँ जन्माएर दियोमा दियो बालेर लिएर गएको लुकाएर
मार्ने क्रम भएर
ए
कस्टडी जेलमा राख्दाखेरि हिरासतमा राख्दाखेरि अनि लिएर गएर चाहिँ यो लाखे भनेको चाहिँ कंस नभएर चाहिँ कंसको बहिनी पुतना।
कंसको एउटा
कतिवटा लाखे छ आज?
आज हाम्रो यो रथमा 14वटा छ, 14वटा यो रथ यात्रामा 14वटा छ।
ए जम्मा 14वटा। ए
यो चाहिँ पुतना हो, कंस होइन।
ए
किन छोरा मान्छेले साडी फरिया चोलो लाउँदैन, छोरा मान्छेको कपाल लामो हुँदैन, सिग्री साग्री मेकअप गरेर हिँड्दैन।
अँ अँ अँ
मान्छेलाई चाहिँ यहाँ के भ्रम भएको यो चाहिँ कंस हो भनेर। कृष्णले त कंसलाई मारेको भनेको 12 वर्षदेखि 14 वर्षको उमेर हुँदा वध गरेको हो। तर यहाँ चाहिँ कृष्ण अष्टमीमा कृष्ण जन्मिने भोलिपल्ट यो लाखे विसर्जन गर्ने जुन कार्यक्रम छ त्यसलाई चाहिँ हामीले चाहिँ पुतनाको रूपमा लिएका छौँ। ऊ पुतनाले चाहिँ
तपाईँहरूले चाहिँ पैसा दिनुभएको छैन त।
राम्री बनेर गएर दुध खुवाएर मार्छु भनेर गएको हो। त्यो बेलामा चाहिँ कृष्ण भगवान्ले दुध खाँदा खाँदै उसको त्यो राम्रो रूप पनि पहिलाको जुन रूप थियो त्यो रूपमा परिवर्तन भएपछि ऊ विसर्जन भएको त्यहाँ उसको अन्त्येष्टि।
ए ल हुन्छ, धन्यवाद। के छ छोरी? अब म त नानीहरूको बिचमा नानीहरू भनेको त ठुलो ठुलो मान्छेहरू पनि रहेछ, नानीहरू देखिरहेको कि लागेन, ठुलो मान्छे हो कि। ल अहिलेलाई चाहिँ यहाँ भानुचोकसम्म मात्र खिच्यो, यहाँदेखि उता आफ्नो गन्तव्यतिर आज भरे लाखे बिसर्जन गर्ने काम हुन्छ। लाखे मान्छे लाखेलाई विसर्जन गर्ने तयारीमा अहिले निकै भिड छ। अब यहाँ भिड छ, अब यहाँबाट चाहिँ जानु पर्छ। नारायणचोकमा हाम्रो पुलमा पनि हुन्छ, तल हाम्रो सिंहबाहिनी यहाँ। अब जानु ल, यहाँबाट चाहिँ लाखेभित्र पसिसकेको छ। अब भिड एकदम छ, म चाहिँ अब यहाँबाट फर्केँ। पुतली लाइनको
बिग फ्यान हो।
सिंहबाहिनी म
किन हड्डी?
लास्ट लाखे नाच्नु लागिरहेछ।
2081 सालको लाखे पनि समापन भयो। अब डाङडाङ डुङडुङ सुन्नु पर्दैन अब। ल अब फर्किनुपर्छ। ओभार भिड भयो, ओभार भिड भयो। फिलिङ सक्यो। आम्मा। आज थुप्रै लाखेहरू यहाँ विसर्जन गर्ने हो, समापन गर्ने। क्युमा छ पुरा।
म मेरो निनीलाई दिन्छु।
कसलाई?
आन्टीसँग गएको थियो।
एउटा चाहिँ भर्खर अब विसर्जन भयो, अरू अब बाँकी नै छ। यस्तो छ, रमाइलो छ माल, झै झगडा रहित रहोस्, त्यही हो सबैभन्दा ठुलो है। लाखे नाचेको भनेको है तिमीले?
हजुर जोजोलपा सबैलाई। मैले भर्खर लाखे नाचेर बसेको होइन, भोलि स्कुल छ, अब के गर्ने के गर्ने भइरह।
आवाजै सुन्दैन त।
आज सुलाएर आएर हौ। ल ल बाई बाई।
ल फिल्म सक्यो आजको, फिल्म सक्यो। आमा अर्को भ्लगर आयो यहाँ, सुमित हेरिदिनु होला, सुमित श्रेष्ठ पनि। मेरो बाइक यहीँ छ। अब म यहाँबाट कताको हौ कालो मान्छे।
गाइज हाम्रो लागि सक्यो।
ल अब यहीँबाट बिदा हुन चाहन्छु। अब अर्को लाखे फेरि हुँदैछ काम है। मेरो मेमोरी फुल भएर खास म ब्याक भएको। ल अब बिदा हुन चाहन्छु। सिसुन बाबा है, अर्को साल लाखे फेरि हामी हेर्नेछौँ। यो सालको लागि आज एन्ड भएको घोषणा गर्दछु। Good night.